दुईजनाले गाउन सक्नुहुन्छ?
हजुर।
ल हुन्छ, ल सुनाइदिनुहोस् है त।
जहाँ भेट्थ्यौ हरेक साँझ छिट्टै आऊ है एक्लै छु म आज। कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला तिमी टाढा भएको साना हो, मर्छु सानो म जिउँदो हो, माया मारेर यो मनैमा चिन्ताको चिन्ता निर्माया पक्कै पनि मर्ने हो एक दिन त। खाउ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने हो दुबईको ज्यान जानी नरौ माया। भयो भेट नाम भने थर सोध्यौ, नाम भने थर सोध्यौ, थरनी भने जन्मेको घर सोध्यौ, घर त बाग्लुङ गलकोटतिर हो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, आज म तपाईहरुलाई एकदमै मिठो सारङ्गी बजाउने अनि मिठो स्वरका धनी राजेश गन्धर्व र साथमा उहाँको बुवाले पनि एकदमै मिठो गीत गाउनुहुन्छ। केही दिन अगाडि मैले बुवाको भिडियो युट्युबमा राखेको थिएँ, धेरै राम्रो प्रतिक्रिया आयो। त्यसपछि आज म उहाँहरू दुवैजना नातामा बाबु छोरा भए पनि एकदम साथी सरह हुनुहुन्छ र उहाँसँग सानो इन्टरभ्यू र साथमा उहाँको मिठो सारङ्गीको धुनसँगै उहाँहरूले मिठो गीत गाउनुभएको छ। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
सुरुमा तपाईँको परिचय दिनुहोस् न है, तपाईँतर्फ नै म गएँ है त।
मेरो रिमबहादुर गन्धर्व हो।
रिमबहादुर गन्धर्व है।
हजुर, गन्धर्व।
अनि तपाईँको?
मेरो राजेश गन्धर्व।
राजेश गन्धर्व। धेरैजनाले चिन्नुहुन्छ, चिन्नुहुन्छ, तैपनि नचिन्नु हुनेलाई नाम त बताइदिउँ है त।
चिन्नुभयो होला। हुन्छ।
अनि तर्फै जान्छु है त म। तपाईँको गीतहरू त धेरै मेरो युट्युब च्यानलमा छन् होइन, धेरै मन पराइदिनु भएको छ।
छ।
तपाईँले जस्तो भने पनि सारङ्गी बजाइदिनुहुन्छ, नयाँ पुस्ता गीतहरू गाउनुहुन्छ होइन, जस्तो पनि गाउन सक्नुहुन्छ। लगभग तपाईँले अहिले नयाँ गीतहरू धेरै गाउनुहुन्छ होइन, मन पराइदिनु भएको छ धेरैजनाले।
धेरैले।
उहाँले चाहिँ अब अलि पुरानै खालका नयाँ अब त्यति सुन्नुहुन्न होला होइन, उहाँले पुरानै खालका गाउनुहुन्छ, तपाईँले त सबै खालको गीत गाउनुहुन्छ होइन। ल सुरुमा दर्शकहरूलाई कुन नयाँ गीत हजुरकै तर्फबाट जाउँ है त।
हुन्छ ल।
ल।
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। तिमी टाढा भएको साना हो, मर्छु सानो म जिउँदो एक्लै पारेर।
आहा, कति मिठो गीत गाउनु भर्खरै मात्र है, यो एकदम नयाँ गीत है, माया मारेर भन्ने।
यो नयाँ गीत
हामीले सारङ्गीमा पनि केही दिन अगाडि कभर बनाएका थियौँ है, धेरै मन पराइदिनु भएको थियो।
हो,
अनि यो गीत एकदम अहिले निकै चर्चामा छ है, टिकटक लगायत युट्युबमा पनि एकदम भाइरल गीत छ है।
धेरै बाहिर।
अनि यता बुवातर्फ जान्छु है त।
हजुर
बुवा, अनि हजुरले पुराना भाकाहरू जुन तपाईँले गाउनुहुन्छ नि, त्यो कुनै सुनाइदिनुहोस् न है त।
हजुर
ल ल हुन्छ, दुईजनाको छुट्टा छुट्टै छ है सारङ्गी है।
हजुर सुनाऊँ है। घर छोडेर हिँडेको बेलामा रुँदै आउने, गाउँघरको मेलामा रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन। हिँडेको बेलामा रुँदै आउने, गाउँघरको मेलामा रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन। ए हातै लिम्ला कलम मसी लेख्दा लेखिँदैन, माया हुन्छ कलेजीमा हेर्दा देखिँदैन। तीर्थ जाने बर्को डाली चरीले टेकेको, रुँदा गइन धुँदा गइन भावीले लेखेको, वनमा ढोका वारी हेऱ्यो मरणले खेको। कसो गरिसकेको बिर्सन लाग्दैन र, घरबारको बिर्सन रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन।
आहा, आनन्द आउने है, पुरानो खालको भाका थियो होइन।
हजुर
तपाईँले त धेरै पहिल्यैदेखि गीत गाउनुभयो, 20 वर्ष भन्नुभयो है, 20 वर्ष हुन लाग्यो गीत गाउन लागेको, त्यही त।
हजुर हजुर 20-22 वर्ष भयो।
अनि अहिलेसम्म गीत गाउँदै यहाँसम्म आउनुभयो है। अनि धेरै ठाउँमा गीत गाउँदै हिँड्नुहुन्छ होला होइन?
धेरै ठाउँ म धेरै ठाउँमा हिँड्नु भयो, पर्वत हो, म्याग्दी, बागलुङ, गुल्मी, अर्घाखाँची र पाल्पा र स्याङ्जा।
कहाँ कहाँ पुग्नुभयो? पर्वत है, हजुर, बागलुङ। भनेपछि यो स्याङ्जा यत्रो भेग है, भनेपछि यो पश्चिमतिर जानुहुन्छ, पश्चिम बागलुङबाट हुँदै
हजुर कास्की। हजुर हजुर उता ढोरपाटन पनि पुगेँ म हेर्नुहोस्।
ढोरपाटन पुग्नुभयो।
हजुर ढोरपाटन पनि,
अनि यता म्याग्दीको उतिर जानुभएको छ, यता मुस्ताङ
यो गुर्जा नि पुगेँ बाबु, गुर्जा म्याग्दी गुर्जा पुगेँ बाबु, त्यहाँ राम्रो गाउँ हेर्नुहोस्।
गुर्जासम्म पुग्नुभयो है। पहिले धेरै पहिला कि अहिले हालसाल जानुभएको छ?
म पोहोर गएको हेर्नुहोस्।
पोहोर जानुभयो है।
हजुर गुर्जा डिस्टर्ब गर्ने हो।
एउटा आँखा करनाली उर्ली आउने बेला, अर्को आँखाको छ, अर्को आँखाको छ निरी माया
कति मिठो गीत गाउनुभयो है राजेश दाइले त, जस्तो भने त्यस्तै गाउनुहुन्छ है। बुवाले चाहिँ पुरानै खालको गीत गाउनुहुन्छ। अनि तपाईँ त धेरै पहिल्यैदेखि गीत गाउने मान्छे है त।
म त
2038 साल 39 सालमा रेकर्डिङ भएको गीत थियो नि, अहिले कभरिङ बनाउनु भएको छ चेतन गौतमे सर दाई है, उहाँले बनाएको गीत थियो।
हजुर
अहिले अस्ति मात्र रेकर्डिङ भएको गीत कभर एकदम मिरमिरे, यो नानीको मिरमिरे आँखा भन्ने है त, त्यो गीत सुनाउन सक्नुहुन्छ?
हजुर हजुर अलिअलि।
खाउ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने हो दुबईको ज्यान जानी नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाउ भने हो दुबईको ज्यान जानी नरौ मायालु। नखाउ भने दुबईको ज्यान जानी नरौ मायालु। घर छोडी हिँडेको बेलैमा, हिँडेको बेलैमा रुँदी हौले गाउँ घरको मेलैमा नरौ मायालु। हिँडेको बेलैमा, हिँडेको बेलैमा रुँदी हौले हो गाउँ घरको मेलैमा नरौ मायालु। रुँदी हौले हो गाउँ घरको मेलैमा नरौ मायालु।
आहा, कति आनन्द है, मिठो गीत गाउनुहुन्छ।
यसको पुरै टुक्का अलि त्यति सुने होइन मैले त।
सुन्नुभएको छैन है, अहिले नयाँ भर्खर मात्रै यसको कभर हुनुभएको छ। पहिलेदेखि एकदम उहाँलाई थाहा होला है यो गीतको पहिले बारेमा होइन?
होइन, पहिला निकै बहुत सुनेको हेर्नुहोस्, अलि धेरै पुरानै भयो।
हजुर हजुर। ले त्यो पुरानो खालका तपाईँलाई हुन्छ नि त्यति बेलै रेकर्ड भएका गीतहरू, पहिला पहिलाका गीतहरू हुन्छ नि त्यति बेला 2037 38 सालतिर त हजुर त अब लगभग त्यति बेला गीत गाउनुहुन्थ्यो, सुन्नुभएको थियो?
हजुर हजुर पहिला त्यति बेला अलि पछि गाएँ मैले, कति बेला गाएँ सुन्न त धेरै सुनेको पहिला मैले,
अलि पछि गाउनुभयो, सुन्न चाहिँ सुन्नुभएको थियो है। हो, त्यति बेलै ताका गीत गाउने छ नि, त्यस्तै सुनाइदिनुहोस् न है त।
पुरानो भएको। हजुर।
पुरानो भएको है त हजुर।
आमा रुँदै गाउँघरको मेलामा छोरा रुँदै गोरा खोरो रे लामा। आमा रुँदै गाउँघरको मेलामा छोरा रुँदै गोरा खोरो रे लामा। दायाँ नि बायाँ खुकारी तम्लेट काँधैमा राइफल, झोलीभरि गोली गट्ठा तुम्लेटैमा पानी, घरमा आउने साहित्यमा लडाइँमा जाने। मरिम बानी राइफलको सिरानी बाँचिम बानी अर्को साल फिरानी। मरिम बानी राइफलको सिरानी बाँचे बानी यही बाटो फिरानी। आमा रुँदै गाउँ बेसी मेलामा छोरो रुँदै गोरा खोरो रे लामा।
हजुर, यो पुरानो चाहिँ हाम्रो बाजेले बनाएको गीत हो यो।
है, पुरानो भाका है त, पुरानो हो र।
हजुर, यो हुनुमाया गन्धर्वले यो हजुर बाजे हुनुहुन्छ हेर्नु, पाल्पा।
हजुरको बाजे हुनुहुन्छ, उहाँले नि पाल्पाबाट है
हजुर, पाल्पाबाट बनाउनु भएको एकदम चर्चित गीत हेर्नुहोस् यो।
चर्चितै हो, रेकर्डिङ पनि भएको गीत हो।
हजुर, रेकर्डिङ नै भएको हो यो।
कति वर्ष पहिला हो यो रेकर्डिङ भएको?
यो त पहिला अहिले धेरै वर्ष भयो हेर्नुहोस्, लगभग त्यस्तै 34-35 सालमै होला।
34-35 सालमा रेकर्डिङ भएको।
चमन
उही रेडियोबाट रेकर्डिङ भएको, रेडियोमा
हजुर हजुर, रेडियोमै अब हजुर रेडियोमै आउँथ्यो।
रेडियो नेपालमा होला।
उति बेला क्यासेट थिएन हेर्नुहोस्, त्यो क्यासेट पनि बनेको छ यसको, यो गीतको भर्खर सुरु थियो, दुईवटा क्यासेट आएको थियो, सुरु थियो।
क्यासेट थिएन है, बनेछ। हजुर, भनेपछि रेडियो नेपालमा रेकर्डिङ भएको गीत हो है।
हजुर, गीत हो। हजुर
धेरै मिठो पुरानो पुरानो गीतहरू त हजुरलाई पुरै कण्ठै आउँछ होइन,
हजुर, हुनुमाया हजुर, पुरानाहरू नभुलेका आउँछ को, पहिला धेरै त भुलियो, गीत धेरै थिएन त्यो।
गाउनुहुन्छ है, नबोलेको त्यही त, मिठो गीत गाउनुहुन्छ। अनि राजेश दाईतर्फै जाउँ है त।
हजुर,
राजेश दाई, अनि अहिलेको अवस्था के कस्तो छ त? आजभोलि के गर्नुभएको छ?
आजभोलि त त्यसै बस्ने,
बस्ने है,
त्यही हो, तरकारीहरू किन्ने ल्याउने बेच्ने, त्यसैबाट यसो अलिअलि खानाहरूको लागि।
बेच्ने, खानाहरूको लागि त्यसैबाट गुजारा चलाउनु भएको छ होइन?
अब घुम्न जान यस्तै छ सारङ्गी लगाएर मान्छेहरूले अब
सारङ्गी लहर त अब यो बेलामा
अब झन् गाह्रो छ, अप्ठ्यारो छ हेर्नु,
त्यति पनि उचित मान्दैनन् होला।
आफूलाई पनि यो बेला सतर्क हुनुपर्ने। यो अब एकजनालाई खाएको रोग होइन, विश्वलाई पनि यस्तो चकित पारेको छ यो रोगले होइन, विश्वलाई यस्तो बनाएको छ, खल्लाबल्ला पारेको रोग हो।
सबैलाई
अब हामीले भनेर नि हुने कुरा केही छैन होइन। अब हामीहरू जस्ता धेरैजना अब यस्ता पीडितहरू धेरै छन्, तर सबैलाई अब भनेपछि अब अर्को कुरापट्टि जाउँ है त राहे दाई।
धेरै छन्।
अहिले तपाईँको यस्तो अवस्था छ, कमजोर हुँदाखेरि अब यो सरकारले अहिले यो लकडाउनको समयमा राहत वितरण पनि आइरहेको थियो केही समय अगाडि होइन, यो राहत चाहिँ तपाईँले पाउनुभयो कि पाउनु भएन?
आउन पाइयो, पाउन त
के
अलिअलि पाइयो हजुर।
चामल अलिअलि एक बोरा यस्तो यस्तो दिन्थ्यो, दाल थोरै थोरै 1 केजी।
ए भनेपछि पाउन त अलिअलि त पाउनु भएको छ है,
हजुर, अलिअलि पाइयो हजुर।
अब त्यसले गर्दा त्यति चाहिँ नपुग्ला हाम्रो परिवारलाई होइन।
त्यो
नपुग्ने अवस्था आयो है त।
अब हामीले
त्यसले हुन 6 जना हुनुहुन्छ, दिनमा कति जति पकाउनु पर्छ?
पकाउनुपर्छ 3 महिना, हाम्रो त 1 महिना 3टा बोरा जान्छ हेर्नु।
3 माना है, एक छाक 3टा बोरा चामल है।
हजुर, त्यसले
तपाईँले अहिलेसम्म टोटल्ली रूपमा राहत पाएको कति?
रात त चाहिँ 2 बोरा पाइयो हजुर जम्मा।
2 बोरा चामल पाउनु भएको थियो है,
हजुर,
यहाँ वडाबाट
2 बोरा चामल ल भनेपछि आउनुपर्ने चाहिँ हल्का फुल्का तपाईँले पाउन त पाउनु भएको रहेछ है, तर त्यतिले तपाईँलाई धानेन है,
त्यति हो हजुर, 2 फेर बाँडेको सर, पाउनु पायो हजुर। धानेन सर, त्यसै अनि थप्यौँ हामीले हजुर। यताउता अब
दुःख गरेर थप्नु पऱ्यो नि,
थप्नै पर्यो है, दुःख गरेर।
पक्ष खतम
त्यही पनि
अब अवस्था कस्तो भयो भने यो बेला काम पनि अब पाउन पनि गाह्रो है, काम पनि के गर्नु है बाहिर यस्तो लकडाउन
पारेन नि हेर्नु, के गर्ने,
अब जान्न पऱ्यो काम पनि अब
समय अब बाहिर
यो लकडाउनले झुक्कायो नि हेर्नु।
होइन।
अब सिमेन्ट बालुवा काम हो, सिमेन्ट बालुवा काम पनि रोकियो है छप्पै पारेर, अरू काम गर्न अब होइन त्यही छ, अब जान्ने कुरो नि जान्दिनँ भन्नुभएको थियो है।
हजुर हजुर
ठिकै छ। अनि पेसा नै सारङ्गी बजाउने है, तपाईँहरूले एकदम दुःख भयो।
पेसा नै अब सारङ्गी बजाउने भयो, त्यो भएर।
अनि तपाईँलाई हुन्छ नि यो दुःख, तपाईँले दुःखको मलाई यस्तो छ अवस्था छ, केही सहयोग हुन्छ कि मलाई भिडियो बनाइदिनु पर्यो भन्नुभएको थियो केही समय अगाडि, र म तपाईँको भिडियो बनाउन आएँ है त।
हजुर,
अनि भिडियो बनाउने दर्शकहरूलाई कतिको के भन्नुहुन्छ त तपाईँले?
अब त्यही हो, सहयोग गर्न चाहनुहुन्छ भने होइन, आफ्नो इच्छा अनुसार हजुरहरूले गीतहरू सुन्नु होला होइन, सहयोग पनि यसो अलिअलि हामीलाई सक्दो सहयोग गर्नु होला
हजुर, हुन्छ,
यो सारङ्गी बचाउनु पऱ्यो सर,
भन्नलाई
हजुर,
सारङ्गी बचाउनु पऱ्यो। यसको लागि केही पैसा मिले राम्रो हुन्थ्यो सर।
सारङ्गी बजाउनु हुन्छ। अब
अलिअलि यो सारङ्गी त बजाउनु पर्छ। अब कतै घुम्न जाने भएन, केही भएन, बर्खा आयो, बर्खामा मान्छे नै भेटिँदैनन्
त्यो पनि भयो। दोस्रो कुरो अब यो लकडाउनको समयमा डुल्ने कुरो नि भएन,
भयो सर, फेरि भएन यो गएन।
भएन
अब डुल्ने कुरो नि भएन। तपाईँहरूलाई अब मान्छे नै भए पनि अब तपाईँको यो लकडाउनले गर्दाखेरि अब एकदम आफै सतर्क हुनुपर्ने हो, अब अरूले भन्नुभन्दा पनि पहिला होइन।
हजुर
तपाईँहरूलाई अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई अहिले खानाको लागि गाह्रो भइरहेछ है, तपाईँलाई पैसै भन्ने कुरो त भएन नि, तपाईँहरूलाई रातको लागि केही
हजुर सर, गाह्रै
होइन।
चामल सामल सहयोगहरू आए हुन्छ होइन, तपाईँलाई पैसै दिनुपर्छ भन्ने छैन।
सहयोग हजुरहरूले अब के गर्नुहुन्छ,
पैसा नेसो नगरपालिकाले छुट्टै हिसाबले चाहिँ अन्त अन्त।
पनि दिउँ, तपाईँले त धेरै मिठो गीत गाउनुहुन्छ होइन, र अहिले निकै चर्चामा आएका गीतहरू तपाईँले गाउन सक्नुहुन्छ।
हजुर,
र अब कुन गीत गाउनुहुन्छ ल भन्नुहोस् त? त्यस्तै गरी एकदम हजुरको त आवाज हुन्छ नि टिनिङ टिनिङ पानपाते ठुली, त्यस्तै गरी एकमेसे गाउनुहुन्छ नि, जस्तै भँगेरी चरी होइन, अब यस्तो गीतहरू तपाईँले गाइदिनु सुनाइदिनुहोस् न।
ज्यान रमाइला गीतहरू
दुई बाउ छोराले गाउन सक्नुहुन्छ?
सकिन्छ सर।
ल है त, दुईजनाले है त,
हुन्छ हजुर,
दुईजनाले गाउनुहुन्छ?
कुनमा आउने हुन्छ,
एकछिन म गाउँछु
ल हुन्छ,
होइन, भँगेरी चरीहरू गाउँला सँगै।
फेरि कोही त आउनु हुन्छ।
ल ल हुन्छ। सुरुमा त हजुरले गाउनुहोस् है त।
नि पहिले त नमस्कार सर भन्थ्यौ नि पहिले त, के छ कालु सुन्न माया हाइ भन्छौ अहिले त ऐना हेरी हेरी, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले। के रे
नाम फेरि फेरि होइन फेरि बोलाउँछ।
हत्तरी भुलेछ। नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर भन्थ्यौ नि पहिले त, के छ कालु सुन्न माया हाइ भन्छौ अहिले त ऐना हेरी हेरी, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि। नमस्कार सर भन्थ्यौ नि पहिले त, नमस्कार सर भन्थ्यौ नि पहिले त, के छ कालु सुन्न माया हाइ भन्छौ अहिले त ऐना हेरी हेरी, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, बोलाउँछिन् मायाले हो नाम फेरि फेरि। थोरै हाँसो ल्याउ पैचौ हाँसेर, थोरै हाँसो ल्याउ पैचौ हाँसेर, हिँड्छु म त सुन्न माया ओठैमा टाँसेर ऐना हेरी हेरी, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, घरी कालु घरी प्यारा भन्दै मलाई नाना थरी बोलाउँछिन् मायाले नाम फेरि फेरि, ओइ बोलाउँछिन् मायाले नाम फेरि फेरि।
आहा, कति मिठो है आनन्द, नयाँ नयाँ गीत जस्तो पनि गाउनुहुन्छ है राजेश दाइले त।
हजुर सुनेको जति
भनौँ भने त सुनेको जति त सबै मिलाएर बजाउनुहुन्छ है। मेरो युट्युब च्यानलमा दाइको त धेरै नै छन् भिडियोहरू, तपाईँले हेर्न सक्नुहुन्छ है।
हजुर
अन्त अगाडि पनि धेरैजना नहेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा दाइका भिडियो चाहिँ सबै मैले दिने नै छु। बुवा र दुईजनै मिलेर अहिलेका निकै चर्चित गीतहरू छन् नि, जस्तै भगेरी चरीहरू है, दुईजनाले गाउन सक्नुहुन्छ?
हुन्छ।
हजुर
ल हुन्छ, ल सुनाइदिनुहोस् है त। हुन्छ।
जहाँ भेट्थ्यौ हरेक साँझ छिट्टै आऊ है एक्लै छु म आज, कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, हो तिमीलाई मैले बिर्सौला कसरी। जाले रुमाल पानीमा धुँदा नरौकले भन्थ्यौ नि म रुँदा, कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, हो कहाँ गयौ भँगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, हो तिमीलाई मैले बिर्सौला कसरी।
आनन्द है त। बाउ छोराले चुटुक्क सबै जस्तो पनि गीत गाउनुहुन्छ, बुवाले पुरानो पुरानो खालको गीत गाउनुहुन्छ, छोराले नयाँ पुरानो सबै गीत गाउनुहुन्छ होइन। बुवातर्फै जाउँ है त। बुवाले पनि पुरानो खालका तपाईँलाई गुनगुनाउने खालका गीतहरू त्यस्तै गरी छन् नि, अलि रमाइलो खालका र पुरानो खालका गीतहरू धेरै छन् है। त्यो गीत गुनगुनाइदिनुहोस् न है त। ल हुन्छ है त, हजुरले पुरानो होस् रमाइलो होस्।
सँगै एउटा पुरानो गीत सँगै गाऊँ न है।
ल हुन्छ, ल दुई बाउ छोराले है त पुरानो है त।
ल आउँछ
अब पुरानो कुन खालको काम
आनन्द है त। बाउ छोराले चुटुक्क सबै जस्तो पनि गीत गाउनुहुन्छ, बुवाले पुरानो पुरानो खालको गीत गाउनुहुन्छ, छोराले नयाँ पुरानो सबै गीत गाउनुहुन्छ होइन। बुवातर्फै जाउँ है त। बुवाले पनि पुरानो खालका तपाईँलाई गुनगुनाउने खालका गीतहरू त्यस्तै गरी छन् नि, अलि रमाइलो खालका र पुरानो खालका गीतहरू धेरै छन् है। त्यो गीत गुनगुनाइदिनुहोस् न है त। ल हुन्छ है त, हजुरले पुरानो होस् रमाइलो होस्।
सँगै एउटा पुरानो गीत सँगै गाऊँ न है।
ल हुन्छ, ल दुई बाउ छोराले है त पुरानो है त।
ल आउँछ
अब पुरानो कुन खालको काम होइन।
हो निर्माया होइन ख्याल पनि। कलिलैमा पर्यो पिर निकै निर्माया निभ्ने हो कि, जिन्दगी फिकै निर्माया सिसा झ्याल पनि। यो कुरो साँच्चै हो निर्माया होइन ख्याल पनि। यो कुरो साँच्चै हो निर्माया होइन ख्याल पनि।
आहा, कति आनन्द, मिठो खालको पुरानो बाउ छोराले पुरानो खालको गीत गाउनुभयो है त।
यो गीत त बाबुले त त्यति सुन्ने भएन।
हामीले त त्यति नसुनेको गीत हो यो, सुन्न पनि मैले
मैले नि बाउबाट सुनेको।
नसुनेको गीत हो, मैले पनि खासै अहिलेसम्म नि सुनेर हिँड्छु यो गीत जस्तो लाग्यो, पुरानो खालको है त, पहिलेकै।
पहिलो पुरानो हो हजुर, न पहिलेको
र यस्तै पुरानो भाकातर्फ अझै एउटा गीत गाउँ त है त, दुई बाउ छोराले मिलेर है त, हुन्छ?
हुन्छ,
ल
फुलबोटे चलेको
अर्को हाम्रो काजी शेरचनको गीत
हुन्छ ल,
हुन्छ अँ म्याग्दीको।
काजी शेरचन होइन।
हजुर।
घरमा बसी पुगेन खानालाई, पुगेन खानालाई, जान्छु विदेश सरको घाम खानालाई, पानीको कलधार, बेमानीको सङ्गत नगर, बिग्रेला घरबार। पुगेन खानालाई, पुगेन खानालाई, जान्छु विदेश सरको घाम खानालाई, पानीको कलधार, बेमानीको सङ्गत नगर, बिग्रेला घरबार। बेमानीको सङ्गत नगर, बिग्रेला घरबार।
कसो गरी
सकेको बिर्सन, सकेको बिर्सन, लाउँदैन र घरैको तिर्सना, पानीको कलधार, बेमानीको सङ्गत नगर, बिग्रेला घरबार। बेमानीको सङ्गत नगर, बिग्रेला घरबार।
आहा, पुरानो बाउ छोरीले पुरानो खालको गीतहरू है, दुवैजनाले एकदम मिठो गीत गाउनुभयो है त।
एकदम राम्रो गीत हो यो।
खाँदा पो चाल पाउली तानसिंह खसाउली, जोबान साँचेर कति बसाउली। हाँसेर लाउली पछि ठक्कर खाँदा पो चाल पाउली तानसिंह खसाउली, जोबान साँचेर कति बसाउली, जोबान साँचेर कति बसाउली।
बिनी घाटको लामखाने ढुङ्गा साला पानीमा साला
ल तानसिंह घमाइलो, जता निर्माया उतै रमाइलो।
लामखाने ढुङ्गा साला पानीमा साला तानसिंह खर्चौली।
ल तानसिंह खसाउली, जोबान साँचेर कति बसाउली, जवान साँचेर कति बसाउली, जवान साँचेर कति बसाउली।
धानको बाला मस्याङले जेलेको धनै जोबान बगेली खेलेको तानसिंह रमाइलो
तानसिंह जता निर्माया उतै रमाइलो। पयले जेलेको धनै जोवान बयली खेलेको तानसिंह घमाइलो, हो जता निर्माया उतै रमाइलो, जता निर्माया उतै रमाइलो, हो जता निर्माया उतै रमाइलो।
अहो, हामी अन्त्यमा भन्ने हो है त, फेरि घाम लाग्यो है त।
गीत पनि
घाम लाग्दैतर्फ म अझ एउटा गीत जोड्न चाहेँ है त, राजेश दाईबाट सुन्न चाहेँ। राजेश दाईले एकदम मिठो गीत गाउनुहुन्छ है। उहाँको गीत अलिक कम भयो कि भन्ने हुन्छ दर्शकहरूलाई, उहाँले अलिक कम गाउनु भएको छ आज, त्यस कारणले गर्दा उहाँको ल आफूले मनपर्ने खालको एकदम मिठो है त गीत गाइदिनुहोस् न त है।
भयो भेट नाम भने थर सोध्यौ, नाम भने थर सोध्यौ, थरनी भने जन्मेको घर सोध्यौ, घर त बागलुङ गलकोटतिर हो। गलकोट पनि कहाँ भनी सोधौली, घुम्टे शिरको फेदीनिर हो। नाम भने थर सोध्यौ, नाम भने थर सोध्यौ, थरनी भने जन्मेको घर सोध्यौ, घर त बागलुङ गलकोटतिर हो। गलकोट पनि कहाँ भनी सोधौली, घुम्टे शिरको फेदीनिर हो। गलकोट पनि कहाँ भनी सोधौली, घुम्टे शिरको फेदीनिर हो। तर्दै जाँदा झोलुङ्गे फुलहरू, झोलुङ्गे फुलहरू, रङ्गी सङ्गी देखिन्छन् फुलहरू, घर त बागलुङ गलकोटतिर हो। गलकोट पनि कहाँ भनी सोधौली, घुम्टे शिरको फेदीनिर हो। गलकोट पनि कहाँ भनी सोधौली, घुम्टे शिरको फेदीनिर हो।
ओहो, कति आनन्द है, पुरानो खाल पुरानै हो है, विष्णु खत्री दाईको गीत है, घर त मेरो बागलुङतिर हो है।
गलकोटतिर हो भन्ने, गलकोटतिर हो।
गलकोट घर त
एकदम र मिठो स्वरमा गाउनुभयो, कति आनन्द आयो। दाइको अनुरोधमा है कोरोनाको ल
मेरै लास्ट यो गाउनु पर्यो, अब सबैलाई सूचना नि हुने भयो।
सूचना ल हुन्छ ल।
विश्वभरि फैलियो नोबेल कोरोना, सचेत हौ साथीभाइ सबैजना। विश्वभरि फैलियो नोबेल कोरोना, सचेत हौ साथीभाइ सबैजना, सचेत हौ साथीभाइ सबैजना। साबुन पानीले मिची मिची हात धुनु पर्छ, सासबाट सर्ने हुँदा मास्क लाउनु पर्छ। सकेसम्म भिडभाडतिर जाँदैन जानु, माछा मासु राम्रोसँग पकाएर खानु। विश्वभरि फैलियो नोबेल कोरोना, सचेत हौ साथीभाइ सबैजना। विश्वभरि फैलियो नोबेल कोरोना, सचेत हौ साथीभाइ सबैजना, सचेत हौ साथीभाइ सबैजना।
आहा, सन्देशमूलक है यो गीत चाहिँ उहाँको अनुरोधमा। र तपाईँहरूलाई पनि केही यस गीतले गर्दा केही प्रेरणा आउला, केही सूचना होला, केही जानकारी होला भन्ने हिसाबले यो गीत उहाँले प्रस्तुत गर्नुभयो है त।
सबैको लागि सूचना।
र यही गीतसँगै हामी पनि बिदा हुन्छौँ है त। फेरि पनि अरू भिडियो ल्याउँदै जाउँला, दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ है त।
ल।
हुन्छ, हस् त।